हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी लेन्स एन्ड it's type पढ्न गइरहेको छौँ, जुन चाहिँ SEE 2082 को लागि इम्पोर्टेन्ट टपिक हो साइन्सबाट। सो फर्स्ट हामी ढिला नगरी डाइरेक्ट डेफिनेसनबाट सुरु गर्छौँ। सो डेफिनेसन हाम्रो लेन्स भनेको के हो? It is a transparent device. Transparent भनेको एक छेउदेखि अर्को छेउ उता देख्न सकिने, जस्तो फर इक्जाम्पल ग्लास एकपट्टिबाट हेर्दा अर्कोपट्टि पनि देखिन्छ, त्यही भएर यसलाई ट्रान्सपरेन्ट भनिएको। Transparent device with a curved surface. Curve surface अब यस्तो हुन्छ, यस्तो खाले लेन्स हुन्छ, त्यही भएर एकपट्टि यस्तो हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँहरूले चम्ची यसरी देख्नुभएको छ होला, यो एकपट्टि कर्भ हुन्छ, यो हाम्रो कन्केभ साइड भयो, यो हाम्रो कन्भेक्स साइड भयो। त्यसरी नै अब म तपाईँहरूलाई एक्सप्लेन गर्दैछु। So transparent device with a curved surface which is used in various optical instrument like microscope, telescope and binoculars भनेको हाम्रो दूरबीन अनि क्यामेराजमा चलाइन्छ। विदाउट यो लेन्स हामी माइक्रोस्कोप टेलिस्कोपहरू बनाउन सक्दैनौँ। सो हाम्रो लेन्स चाहिँ बेसिकली दुई प्रकारमा डिभाइड भएको हुन्छ, एउटा हो कन्भेक्स लेन्स अनि अर्को हो कन्केभ लेन्स। अनि हामी यहाँनिर के पढ्छौँ भन्दाखेरि कन्केभ लेन्स चाहिँ जहिले पनि कन्भर्जिङ इन नेचर हुन्छ। कन्भर्जिङ भनेको अब बेसिकली एउटा कुनै रेहरू यसरी आउँदैछ अरे, एक ठाउँमा आएर भेला हुन्छ भनेको, एक ठाउँमा कन्भर्ज हुन्छ भनेको। अनि डाइभर्ज भनेको अब रेहरू जाँदैछ भने त्यो झन् धेरै यसबाट पास भयो भने झन् टाढा जान्छ। यो हामी डिटेलमा पढ्छौँ। अहिले चाहिँ हामी यति बुझौँ कि कन्भेक्सको नेचर चाहिँ कन्भर्जिङ लेन्सको हुन्छ अनि कन्केभको चाहिँ हाम्रो डाइभर्जिङ लेन्सको जस्तो हुन्छ। अनि यहाँनिर के छ भन्दाखेरि अब कन्भेक्स लेन्स के हो त्यसको बारेमा पढौँ। The lens that is thicker at its middle. अब थिकर भन्नाले यहाँ हेर्नु, यो हो हाम्रो प्लेनो कन्भेक्स लेन्स। अब यहाँ हेर्नुभयो भने हेर्नु त यहाँ बिचमा चाहिँ यसको मोटो छ अनि माथि पातलो हुँदै गएको छ। सो त्यही भन्न खोजेको, थिकर छ मिडलमा अनि जुन चाहिँ एजेसमा चाहिँ के छ, सानो छ। ओके, अनि अर्को के भन्दैछ, बाई कन्भेक्स। जस्तो मैले यहाँ ड्र गरिदिएको छु, बाई कन्भेक्स भनेको यसलाई बाई कन्भेक्स भन्छ। जस्तो कन्भेक्स भनेको के हो, यो चम्ची छ हाम्रो, चम्ची भनेको यो माथि उठेको पार्टलाई चाहिँ कन्भेक्स भनिन्छ अनि यो मुनि यसरी हामीले जुन साइडबाट उगाउँछौँ यसलाई चाहिँ कन्केभ पार्ट हो। ओके, यस्तै हुन्छ। सो यहाँ तपाईँले हेर्नुभयो भने पनि यो प्लेन सर्फेस भइहाल्यो अनि यसरी राख्दाखेरि यो हाम्रो यो सर्फेस जुन चाहिँ छ, यो सर्फेस के भयो हाम्रो कन्भेक्स भयो। ओके, सो बाई कन्भेक्स भनेको जस्तै यो एउटा कन्भेक्स लेन्स भइहाल्यो अनि यसलाई मैले यसरी जोडेँ अरे, यसरी दुईटा कन्भेक्स लेन्स यसरी ल्याएर जोडेँ भने हाम्रो के बनिँदो रहेछ, डबल कन्भेक्स। यसलाई के पनि भनिन्छ, बाई कन्भेक्स भनेर पनि भनिन्छ। अनि प्लेनो कन्भेक्स भनेको यो हेर्नु, यहाँ यो साइडमा प्लेन छ अनि यो साइडमा कन्भेक्स छ, उठेको छ। सो that's why यसलाई प्लेनो कन्भेक्स भन्ने। अनि कन्केभो कन्भेक्स, अब हेर्नु यो उठेको पार्ट, यो साइडलाई उठेकोलाई कन्भेक्स भइहाल्यो। अनि मैले अघि पनि भनेको तपाईँहरूलाई भित्रपट्टि पसेकोलाई चाहिँ के भनिन्छ, कन्केभ भनिन्छ। सो यसको नाम चाहिँ के भयो, कन्केभो कन्भेक्स। सो यहाँनिर सिमिलरली हामी कन्केभ लेन्सको बारेमा पनि पढ्छौँ। अनि यो नेचर चाहिँ नबिर्सिदिनु होला, म तपाईँहरूलाई बुझाउँछु कि डाइभर्स भनेको के हो भनेर। So the lens that is thinner at its middle, यहाँ हेर्नु त यो थिन छ, सानो छ बिचमा चाहिँ अनि माथि चाहिँ मोटो छ, त्यही भएर at its middle than at its edge. अब एजमा चाहिँ मोटो छ अनि बिचमा चाहिँ हाम्रो के छ, थिन छ, त्यही भएर यस्तो खाले जुन चाहिँ लेन्स छ त्यसलाई चाहिँ कन्केभ लेन्स भनेर भनिन्छ। सो इक्जाम्पल के के हो, बाई कन्केभ। बाई कन्केभ भनेको जस्तै यो हाम्रो कन्केभ लेन्स भयो, यो प्लेन भयो अनि यो साइड यसरी भित्र झुकेकोलाई चाहिँ के भनिन्छ, हाम्रो कन्केभ भनिन्छ। अब यो कन्केभ, यो प्लेनो कन्केभ दुईटा यसरी यो एउटा भयो अनि यो एउटा यो साइडको एउटा भइहाल्यो यो, अनि अर्को पनि कन्केभ लेन्स तपाईँले यहाँ ल्याएर प्लेनो कन्केभ लेन्स ल्याएर जोडिदिनु भयो भने यो बनिन्छ बाई कन्केभ। बाई भनेको दुईवटा, कन्केभ भनेको यो लेन्स भइहाल्यो। अनि कन्भेक्सो कन्केभ भनेको चाहिँ के हो, यहाँनिर हेर्नु त, पहिला यहाँ मुनिपट्टि के छ, मुनिपट्टि कन्केभ छ अनि माथिपट्टि के छ, कन्भेक्सो छ। सो पढ्दाखेरि के पढ्छौँ हामी, कन्भेक्सो अनि पछाडिको पढ्दा कन्केभ। सो सिमिलरली यहाँ पनि त्यसरी नै पढेको थिएँ। हेर्नु त, फर्स्ट पार्ट के छ हाम्रो, कन्केभ हो, यो कन्भेक्स, यसरी पढ्ने हो खालि। सो हाम्रो नेक्स्ट पेजमा हामी मुभ गर्छौँ। अब यहाँ चाहिँ हामी difference between concave lens and convex lens and concave lens भनेर हामी पढ्छौँ। सो फर्स्ट हामी के पढ्छौँ, कन्भेक्स लेन्स। कन्भेक्स भनेको के हो, यो उठेको साइड जस्तो। ओके, सो यहाँ मैले इमेज पनि देखाइदिएको छु।
बाई कन्भेक्स लेन्सको। ओके, सो यहाँनिर के छ, it is thicker at the middle, मिडलमा thick छ अनि and thinner in the edges, thinner छ, थिन छ, माथि पातलो छ। And it converges a parallel beam of light after refraction. Refraction भनेको के हो? जब कुनै लाइट चाहिँ के छ, डेन्सरदेखि, जस्तै डेन्सर रेररदेखिको डेन्सर मिडियममा कुद्दाखेरि अब जब बेन्डिङ अफ लाइट हुन्छ त्यतिखेर यसलाई रिफ्र्याक्सन भनिन्छ। ओके, डिफ्रेन्ट मिडियममा कुद्दाखेरि लाइटको स्पिड स्लो हुन्छ डेन्सर मिडियममा, त्यही भएर जब यो रेरर मिडियमदेखि डेन्सरमा जान्छ या डेन्सरदेखि रेररमा जान्छ त्यतिखेर जुन चाहिँ चेन्ज इन स्पिड अफ लाइटको कारणले डाइभर्ट हुन्छ लाइट, त्यसलाई रिफ्र्याक्सन भनिन्छ। ओके, यो तपाईँहरूले अगाडि नै पढिसक्नु भएको छ। Okay, so it converges a parallel beam of light after refraction through it. So हामी यहाँ अब मजाले अन्डरस्ट्यान्ड गरौँ ल। यो हाम्रो लेन्स भयो, यसलाई चाहिँ हाम्रो यो बिचको पोइन्टलाई चाहिँ अप्टिकल सेन्टर भन्छ। अब हेर्नु ल, अनि यो बिच लाइनलाई, यो लेन्सको बिच लाइनलाई चाहिँ प्रिन्सिपल एक्सिस भनेर भन्छ, यसलाई चाहिँ प्रिन्सिपल एक्सिस भन्छ। यहाँ के भन्नु खोजेको भन्दाखेरि it converges a parallel beam of light, कुनै पनि अब प्यारलल यसरी यो प्रिन्सिपल एक्सिससँग प्यारलल भएर लाइट आयो अरे, यसरी रे आयो अरे, यो चाहिँ के हुँदो रहेछ भन्दैछ, it converges भनेको चाहिँ यो ठोकिएर चाहिँ जहिले पनि यसरी बिचपट्टि जाँदो रहेछ भनेको, यसरी बिचपट्टि जान्छ भनेको। कन्भर्जेस भनेको एउटा पोइन्टमा आएर यसरी ठोकिन्छ। ओके, यो पोइन्टलाई चाहिँ कन्भर्जिङ पोइन्ट भनेर भनिन्छ। सो यहाँनिर चाहिँ के भनेको, अनि तपाईँहरूले लाइट एउटा कुरो याद गर्नु, जहिले पनि यो पार्टलाई चाहिँ बेस भनिन्छ, जहाँ चाहिँ मोटो पार्ट छ, जुन पार्टमा मोटो छ त्यसलाई चाहिँ हाम्रो के भनिन्छ, जुन पार्टमा थिक छ त्यसलाई चाहिँ बेस भनिन्छ। जहिले पनि लाइट यसरी कुदेर आउँछ नि, कुदेर आएपछि जहिले पनि बेसपट्टि मुड्छ, यो मुनि साइडमा बेस छ, त्यही भएर मुनि मुनि कुद्छ यसरी मुनिपट्टि। अब यहाँनिर अर्कोमा पनि अब जस्तै यहाँ म अहिले तपाईँलाई देखाउँदैछु कसरी हुन्छ भनेर। ओके, सो यहाँ पनि हेरिहालौँ ल, यसमा चाहिँ कसरी डाइभर्ज हुन्छ, मैले अगाडि पनि भने यो कन्केभमा चाहिँ डाइभर्ज हुन्छ भनेर। सो डाइभर्ज, यो प्रिन्सिपल एक्सिस भइहाल्यो, यो हाम्रो ओ भइहाल्यो, that is optical centre. अब बाइचान्स यसमा चाहिँ प्यारलल बिम आयो अरे, हेर्नु ल। सो यहाँनिर प्यारलल बिम अफ लाइट आयो, यहाँ पनि प्यारलल बिम आयो। अब यो चाहिँ के हुन्छ, यहाँनिर कुन चाहिँ थिक छ, यो माथिको थिक छ भनेपछि यो हाम्रो बेस हो, बेसपट्टि जान्छ। हेर्नु है, बेसपट्टि त यो साइडपट्टि हो, यो साइड। सो लाइट चाहिँ यसरी जान्छ, यसरी यसरी जान्छ। ओके, अनि एउटा कुरो तपाईँले के नोट गर्नुपर्छ भन्दाखेरि यो लाइट, अब लाइटको रेहरू चाहिँ कहिले पनि भेट्दैन, डाइभर्स भनेको कहिले नभेट्ने गरी गएको, उनीहरू छुट्टिएर गएको। ओके, बेसपट्टि। अनि जहिले पनि रे डायग्राम बनाउँदाखेरि यसरी एरो दिनु जरुरी छ, यहाँ पनि अब तपाईँले यसरी एरो दिनैपर्छ। ओके, सो this is अब कन्भर्ज भनेको बुझिहाल्नु होला, डाइभर्स भनेको चाहिँ नभेट्ने गरी छुट्टिएर गएको, अनि कन्भर्ज भनेको चाहिँ भेट्नु आएको। ओके, सो यहाँनिर के छ, its focus is real. अब it's focus is real भनेको चाहिँ यहाँनिर तपाईँले अब यो अहिले म एकछिनमा एक्सप्लेन गर्दैछु, यो पहिला डिफरेन्स पढिहाल्नु। Okay, its focus is virtual. अब यहाँनिर चाहिँ के भन्नु खोजेको भन्दाखेरि अब अलिकति तपाईँलाई एक्सप्लेन गर्दैछु। यो रे अफ लाइट यसरी पास हुँदै हुँदै गयो, अनि यसरी यहाँ आफूले डाइरेक्सन, अब ऊ ब्याक कतै पनि गएको छैन है, इमेज के गर्यो भन्दाखेरि ऊ आफ्नो डाइरेक्सन सिधै जाँदैछ, जुन डाइरेक्सनमा जाँदैछ त्यही डाइरेक्सनमा उसले यहाँनिर इमेज बनाइदिन्छ। ओके, जुन डाइरेक्सनमा ऊ जाँदैछ र इमेज बनाउँदैछ भने यसलाई चाहिँ के भनिन्छ, रियल इमेज भनेर भनिन्छ। सो उसको यो फोकसलाई चाहिँ, यो फोकस पोइन्टलाई चाहिँ, यो पोइन्टलाई चाहिँ फोकस भनिन्छ। ओके, यो फोकस चाहिँ हाम्रो के हो, रियल हुन्छ भनेको जुन डाइरेक्सनमा यो बिम जाँदैछ त्यही डाइरेक्सनमा उसले इमेज बनाएर जान्छ भनेको। अब यहाँनिर हेर्नुहोस् है, it's focus is virtual भन्दैछ। अब हेर्नु, यो दुईटा लाइन त प्यारलल भएपछि कहिले भेट्नै सक्दैन। सो भेट्नै नसकेपछि यो साइडमा त जुन डाइरेक्सनमा रे जाँदैछ त्यो डाइरेक्सनमा उसले इमेज बनाउनै सकिँदैन। ओके, सो यो चाहिँ कहाँनिर इमेज बनाउँछ भन्दाखेरि चाहिँ यसलाई भर्चुअली बनाउँछ। हेर्नु ल, यसलाई मैले इमेजिनेरी यसरी कोरेँ अरे, अनि यो लाइनलाई पनि मैले इमेजिनेरी यसरी कोरेँ अरे, यसरी कोरेँ अरे, यो एउटा पोइन्टमा आएर भेट्छ, बुझ्नुभयो? यो पोइन्टलाई नै फोकस भन्छ। ओके, सो यो फोकस चाहिँ के हो हाम्रो, फोकस is virtual भनेको फोकस चाहिँ आफ्नो जुन डिरेक्सनमा जाँदै थियो त्यो डाइरेक्सनमा चाहिँ यो फर्म भएन, इमेज फर्म भएन, बल्कि कहाँनिर फर्म भयो भन्दाखेरि चाहिँ यो रिभर्स जुन चाहिँ यो इमेजिनेरी पार्टमा चाहिँ फर्म भयो, त्यही भएर यसलाई भर्चुअल भनेको। ओके, जस्तै भर्चुअल रियालिटी भनेको रियल त होइन, तर अब फल्स खालकै बेसिकली भनौँ न। अनि अब हामी अर्को पार्टमा जान्छौँ। यहाँनिर के छ, depending on object distance it forms both real and virtual image. अब यहाँनिर यति बुझ्नु कि कन्भेक्स लेन्सले चाहिँ रियल इमेज पनि बनाउँदो रहेछ, रियल भनेको आफ्नै साइडमा, अनि भर्चुअल इमेज भनेको उता फर्केको, जस्तै यो इमेजिनेरी देखाएँ नि, इमेजिनेरी, जस्तै इमेजिनेरी त नभनौँ भर्चुअल, यसरी ब्याक साइडमा पनि बनाउँछ भनेको। ओके, दुइटै यसको खासियत हो। अनि यसको चाहिँ के हो, it forms virtual image, यसले चाहिँ खालि भर्चुअल इमेज मात्रै बनाएर दिन्छ, that is कन्केभले। अनि अब यसको लागि image form is always magnified. यो भनेको के हो, इमेज जहिले पनि बनिन्छ त्यो जहिले ठुलो बनिन्छ भनेको, ठुलो। जस्तै फर इक्जाम्पल यो चमचमा हेर्नु है, यो चमचमा हेर्नुभयो भने यो साइड छ, यो साइडमा हेर्दाखेरि तपाईँले आफ्नो अनुहारपट्टि यसरी फेस यसरी हेर्नुभयो अरे यो चमचमा जहिले पनि अनुहार ठुलो देख्नुहुन्छ, अनि यसमा जब हेर्नुहुन्छ त्यतिखेर यहाँ सानो देख्नुहुन्छ। It forms diminish. अब इमेज चाहिँ जहिले पनि डिमिनिस हुन्छ भनेको सानो हुन्छ भनेको। ओके, सो यो लेन्सको, यो त अब मिररको जस्तो काम गर्छ, यो तपाईँलाई लेन्सको केसमा जेनरलाइज केसमा कुरा गर्दैछ। So will go to another page. अब चाहिँ हामी some terms related to lens पढ्छौँ। सो लेन्समा हामीले कुन कुन अब टर्म्सहरू चाहिन्छ यो मजाले डिटेलमा पढ्छौँ। सो फर्स्ट के हो हाम्रो अप्टिकल सेन्टर। अप्टिकल सेन्टर के हो? The geometrical center of lens is called the optical center. यो भनेको के हो, जस्तै अघि मैले यहाँनिर यसरी लेन्स देखाउँदै थिएँ तपाईँहरूलाई, अनि यसको जुन चाहिँ मिड पोइन्ट हुन्छ नि, यो बिचको पोइन्ट, यो बिचको पोइन्टलाई नै के भनिन्छ, optical center, that is O. Okay, अनि यो जस्तै अब कन्केभ लेन्स छ, कन्केभ लेन्समा के छ, यो बिचको पोइन्टलाई नै के भनिन्छ, optical center. If ray of light passes through the optical center it does not deviate. यो भनेको चाहिँ के हो, जस्तै यसबाट कुनै पनि लाइटको बिम आयो अरे, यसरी बिम आयो अरे, लाइटको बिम। अघि मैले भने अब बेसै त यहाँ छ, खुद बेसैबाट यो पास हुँदैछ। ओके, मैले बेस बिचमा हुन्छ भने यसको, अनि यसको यो साइड बेस हो भनेर। सो बेसमै त खुदै यो आउँदैछ भनेपछि यो कहीँ डाइभर्ट भएर जानै सक्दैन। सो यो के हुन्छ, जस्तो आएको सिधा निस्किन्छ। ओके, जस्तै फर इक्जाम्पल यस्तो यसरी पनि गर्न सकिन्छ, जस्तै यो लाइट यहाँ सिधा आयो अरे, यसरी सिधा, सो बेसै त यो खुदै हो, सो लाइट जताबाट आएको त्यो सिधै पसेर उता जान्छ। ओके, सो यहाँ पनि सिमिलरली यो हाम्रो के को लागि भयो भन्दाखेरि यो हाम्रो यो कन्भेक्सको लागि भयो। अब कन्केभमा के हुन्छ भन्दाखेरि यो पोइन्टबाट जस्तै बाइचान्स यहाँ लाइट आयो अरे, यसरी लाइट आयो, यसमा पनि डेभिएट हुँदैन। डेभिएट भनेको डाइरेक्सन चेन्ज गरेर उता यता कतै पनि जाँदैन, जस्तो आएको सिधा जान्छ। किनभने अब यो पोइन्टमा आयो भने प्रिन्सिपल एक्सिस, यो चाहिँ रुल हो। सो यो बेसको कुरा यहाँ बेसको थ्रु अब यसलाई अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ, तर यो चाहिँ हामीले तपाईँहरूले यो चाहिँ बिर्सिनै भएन। यो चाहिँ जब अप्टिकल सेन्टरबाट कुनै पनि लाइट पास गर्छ त्यो सिधै जान्छ। ओके, जस्तै यो लाइट यसरी यहाँ आयो अरे, जहाँबाट आयो त्यहीँबाट पसेर जान्छ। ओके, बेसको रेस्पेक्टबाट नहेर्नु है। अब जस्तै यहाँनिर बेसको रेस्पेक्टमा हेर्नुभयो, जस्ट तपाईँहरूलाई अन्डरस्ट्यान्ड गर्नु इजी हुन्छ भनेर यो बेसको रेस्पेक्टमा बुझाएँ, तर यहाँनिर चाहिँ यो चाहिँ अब तपाईँहरूले पुरै रट्नै पर्ने हुन्छ। जता यो अप्टिकल सेन्टरबाट लाइट आयो त त्यही जहाँबाट आयो त्यही हिसाबमा पसेर जान्छ, कहीँ डेभिएट हुँदैन, डाइरेक्सन चेन्ज हुँदैन। यो इमेजमा त्यस्तो आयो होला, तर तपाईँहरूले स्केल युज गरेर बनाउनु होला। सो यहाँनिर अब हामी पढ्छौँ, यो धेरै इम्पोर्टेन्ट टपिक हो है, सेन्टर अफ कर्वेचर। अनि यसलाई 2F पनि भनिन्छ। 2F किन भनिन्छ म बुझाउँदैछु हेर्नु। The lens is bounded by two curved surfaces with its center C1 and C2 as shown in figure. अब जस्तै यो लेन्स छ नि, यो लेन्स हामीले बनायौँ नि, यो लेन्स चाहिँ हामीले बेसिकली त्यत्तिकै बनाएको हुँदैन, बुझ्नुभयो। यो चाहिँ कसरी बनाएको हुन्छ, जस्तै एउटा तपाईँकोमा बल छ अरे, स्टिलको या अब ग्लासको बल छ अरे, ग्लासको बललाई तपाईँले एउटा एरिया चाहिँ यस ग्लासको बलको जब एरिया यसरी सानो काटेको हुन्छ त्यतिखेर चाहिँ यो लेन्स बनिन्छ। ओके, यो अब लेन्सको उयो नै यही हो, के अरे निभ नै यही हो। अब कसरी भन्दाखेरि हेर्नु है, यो जस्तै मैले यो पार्टलाई हेरेँ भने यो पार्टलाई मैले अब जस्तै यसरी जोइन गरेँ हेरेँ, हेर्नु है, यो पार्टलाई मैले नहेरी यसलाई मात्रै हेरेँ, हेर्नु है, हेर्नु त यो लेन्स त मैले एउटा सर्कलको पार्ट रहेछ नि त, स्पियरको पार्ट भनौँ, सर्कल पनि नभनौँ, स्पियरको पार्ट रहेछ। अब फेरि यसलाई नहेरौँ है, यसलाई नहेर्दाखेरि यो पार्ट पनि एउटा स्पियरको हो, हेर्नु है। सो यसलाई हेरेन भने यो पनि एउटा स्पियरको गोला रहेछ। भनेपछि दुईटा स्पियरको एउटा, अनि यो अर्को स्पियरको यताको, अनि यो स्पियरको यताको। सो यसलाई जोडेर चाहिँ अब यो के भएको हो हाम्रो बाई कन्भेक्स लेन्स। ओके, यसरी बनिएको यो। अब अनि अन्डरस्ट्यान्ड गर्छौँ हामी। फेरि यो पनि के हो भन्दाखेरि यो पनि एउटा स्पियरबाटै आएको हो। कसरी भन्दाखेरि हेर्नु, यसलाई मैले यसरी जोइन गरेर हेर्नु, यसरी जोइन गरेर यसरी जोइन गर्दाखेरि यो पनि स्पियर। ओके, अनि यसरी अब जोइन गरेँ अरे मैले यो पार्टलाई, मैले अगाडि पनि भनेको यो दुईटा जोडेर बनाएको हो भनेर, कन्केभ कन्केभ दुईटा जोडेर बनाएको भनेर। सो यसरी यहाँदेखि यसरी आयो, डल्लो पर्दै आयो। सो this is यो एउटा स्पियर भयो, यो एउटा स्पियर भयो। भनेपछि यो लेन्स चाहिँ, यो जति पनि लेन्स छ यो चाहिँ हाम्रो एउटा स्पियरको पार्ट हो भनेको। ओके, सो यो बिचको पोइन्टलाई के भनिन्छ? अप्टिकल सेन्टर। मैले जुन पढाइहालेँ अप्टिकल सेन्टर। ओके, अनि अब सेन्टर अफ कर्वेचर भनेको जस्तै यो हेर्नु भएन भने यो जुन चाहिँ स्पियर छ, स्पियरको सेन्टर त काहीँ न काहीँ होला नि त, सर्कलको जस्तै पोइन्ट उयो हुन्छ, सेन्टर हुन्छ, त्यस्तै यो स्पियरको एउटा सेन्टर छ। सो कहाँनिर छ भन्दाखेरि यहाँनिर। ओके, यसको सेन्टरको नाम चाहिँ C2 दिउँ, किनभने यो एउटा स्पियर भयो, अन्त यो सेकेन्ड स्पियर सम्झौँ न, अनि यसको नाम चाहिँ दिउँ हामीले C1। So यो हाम्रो चाहिँ के रहेछ भन्दाखेरि स्पियरको पार्टहरू रहेछ। ओके, यसलाई चाहिँ अब फर्स्टको लागि यसलाई के भनिन्छ? यसलाई सेन्टर अफ कर्वेचर भनेर भनिन्छ। सो भनेपछि यो साइडमा पनि एउटा सेन्टर अफ कर्वेचर हुँदो रहेछ, यो साइडमा पनि एउटा सेन्टर अफ कर्वेचर हुँदो रहेछ। सायद यो बुझ्नुभयो होला तपाईँहरूले। ओके, सो यसलाई हामीले यसरी जोइन गरिदिउँ एन्ड यो बिचको लाइन जुन चाहिँ अब तपाईँहरूलाई यहाँ भन्दैछु हेर्ने, सेन्टर अफ कर्वेचर र अप्टिकल सेन्टरबाट जुन चाहिँ लाइन पास गरिन्छ त्यसलाई नै हाम्रो प्रिन्सिपल एक्सिस भनेर भनिन्छ। सो यसको नाम चाहिँ के हो? Principal axis. Okay, I think so सबैले बुझ्नु हुँदै होला। अब यो सेकेन्डमा जाउँ है। सेकेन्डमा यो स्पियरको पनि सेन्टर यहाँनिर होला। Okay, C2। अनि अर्को स्पियरको कुरा गरौँ, यो स्पियरको एउटा सेन्टर पोइन्ट होला, यो सेन्टर पोइन्ट C1। Okay, अनि यसको त अब अप्टिकल सेन्टर छँदैछ। सो यिनीहरू सबैलाई जोइन गर्नुभयो भने यसलाई के भनिन्छ? Principal axis. So principal axis भनेको चाहिँ यस्तो लाइन हो जुन चाहिँले चाहिँ सेन्टर अफ कर्वेचर र अप्टिकल सेन्टरलाई जोइन गर्छ। सो यो एउटा डेफिनेसन पनि तपाईँले पढ्नु सक्नुहुन्छ। What is principal axis भनेर सोध्यो भने तपाईँहरूले you can just write principal axis is an imaginary line which connects center of curvature and optical center भनेर लेख्न सक्नुहुन्छ। ओके, अनि अब यसको डेफिनेसन मजाले पढौँ। The lens is bounded by two curved surfaces with its center C1 and C2 भनेपछि C1 C2 भइहाल्यो, यसको लागि पनि त्यही भयो। As shown in figure, the center of curved surface area of lens are called center of curvature. Center of curvature भनेको के रहेछ? यो जुन चाहिँ कर्भ सर्फेस हामीले बनायो, यो कर्भ सर्फेस, यो कर्भ सर्फेसको उयो चाहिँ के रहेछ हाम्रो, यो कर्भ सर्फेसको चाहिँ यो जुन चाहिँ मिड पोइन्ट हुन्छ, बिचको पोइन्ट सेन्टर, यसलाई नै के भनिँदो रहेछ? Centre of curvature. अब तपाईँले स्पियर भनेर बुझ्नु भएन भने सर्कल सम्झिनु। ओके, अब सर्कल भनेको कर्भ सर्फेसले मिलेर बनिएको हुन्छ। ओके, सो यसरी हाम्रो यो यहाँनिर खतम हुन्छ। अब अर्को पढ्छौँ हामी, के पढ्छौँ भन्दाखेरि रेडियस अफ कर्वेचर भन्ने पढ्छौँ। सो हामी यहाँ आइपुग्यौँ रेडियस अफ कर्वेचरमा। सो रेडियस अफ कर्वेचर भनेको के हो? हेर्नु, रेडियस अफ कर्वेचर भनेको मैले यो इमेज एउटा बनाएको छु यहाँ फोटो हेर्नु। सेन्टर अफ कर्वेचर त यहाँ बुझिहाल्नुभयो तपाईँहरूले, अनि अप्टिकल सेन्टर पनि बुझ्नुभयो। अब यो रेडियस अफ कर्वेचर भनेको चाहिँ यो सेन्टर अफ कर्वेचर र यो अप्टिकल सेन्टरको बिचको जुन चाहिँ डिस्टेन्स हुन्छ नि, यसलाई नै हाम्रो के भनिन्छ? रेडियस अफ कर्वेचर भनेर भनिन्छ। सो यहाँ हेर्नु, the distance between optical center, यो अप्टिकल सेन्टर भइहाल्यो, that is O, and center of curvature, center of curvature of a lens is called radius of curvature. Very easy definition. अब यहाँ पनि यहाँनिर C2 छ, यहाँ C1 छ, अनि यो पोइन्ट O अरे। अब यो दुईटाको यो डिस्टेन्सलाई नै के भन्ने हो? हाम्रो रेडियस अफ कर्वेचर भन्यो। अनि यसलाई पनि रेडियस अफ कर्वेचर भन्न मिलिहाल्यो, किनकि एउटै हो यो दुइटै। यो पनि सेन्टर अफ कर्वेचर हो, यो पनि सेन्टर अफ कर्वेचर, दुई साइडमै बनिन्छ। Center of curvature दुई साइडमै बनिएको कारणले यो रेडियस अफ कर्वेचर पनि दुई साइडमै हुन्छ। ओके, सो हामी यो नम्बर डीमा जान्छौँ। यो चाहिँ के हो? Principal axis. मैले अगाडि नै भने it is the imaginary straight line passing through center of curvature of lens. अब यहाँनिर स्ट्रेट लाइन, यो सेन्टर अफ, यो यसरी लेख्दा पनि भयो, मैले अघि तपाईँलाई भनेको पनि त्यो ठिकै हो। जस्तै it is an imaginary line which passes through center of curvature and optical center भन्दा पनि भयो। ओके, तर तपाईँहरूले त्यसरी लेख्नु भएन भने यसरी लेख्दा पनि भयो। It is an imaginary straight line, straight line त हो, passing through center of curvature of lens भनेपछि यो एउटा सेन्टर अफ कर्वेचर हो, यो पनि एउटा सेन्टर अफ कर्वेचर हो, यो सेन्टर अफ कर्वेचर, यो दुईटा सेन्टर अफ कर्वेचरबाट पास हुने लाइनलाई नै प्रिन्सिपल एक्सिस भनिँदो रहेछ। So that's all about principal axis. So यसरी तपाईहरुले रट्नु पनि पर्दैन, यसरी यो थाहा छ भने टेक्निकल टर्महरु यो इमेजमा थाहा छ भने तपाईहरुले इजिली केही नगरी यो रट्नु पनि पर्दैन, सिधा लेख्न सक्नुहुन्छ। Okay, now we are going to study about principal focus. यो अलिकति धेरै इम्पोर्टेन्ट टपिक हो, principal focus. Okay, when a parallel beam of light is incident on a lens. अब यहाँनिर हेर्नु है, यो एउटा लेन्स छ अरे, यो दुईटै लेन्स छ। ओके, यो यसको अप्टिकल सेन्टर यो ओ भइहाल्यो, यसको अप्टिकल सेन्टर ओ, अनि मैले यहाँ एउटा स्ट्रेट लाइन कोर्दैछु। यो जब स्ट्रेट लाइन कोर्छु यसको नाम प्रिन्सिपल एक्सिस भइहाल्छ। ओके, अनि यो स्ट्रेट लाइनलाई के भनिन्छ हाम्रो, यसलाई पनि हाम्रो प्रिन्सिपल एक्सिस भन्छ। यो हाम्रो कन्केभ लेन्स, यो हाम्रो convex lens. Okay, so image स्केलले बनाउनु होला, यहाँ त अब मैले स्केल युज गरेको छैन, त्यही भएर अलिकति तपाईहरुलाई यो हुन्छ होला, तर तपाईहरुले नोट्स बनाउँदाखेरि चाहिँ स्केल युज गर्दै बनाउनु होला। सो यहाँनिर के भनिएको छ भन्दाखेरि when a parallel beam of light is incident on a lens, यो लेन्समा चाहिँ कुनै प्यारलल बीम अफ लाइट आउँदैछ अरे, प्यारलल बीम अफ लाइट यसरी आउँदैछ, ई प्रिन्सिपल एक्सिससँग प्यारलल, हेर्नु है, यो प्यारलल बीम अफ लाइट आउँदैछ, प्यारलल बीम अफ लाइट आउँदैछ। It meets or appears. अब मिट्सको कुरा गरौँ है, अब यो डाइभर्स भएर मैले भने बेसपट्टि आउँछ, यो कन्भर्स भएर, सरी यो कन्भेक्समा कन्भर्ज हुन्छ, यो ठोकेर भित्रपट्टि पस्छ यो बेसपट्टि। सो यसरी पस्यो अनि यो पनि यसरी पस्छ, अनि यो पोइन्टलाई नै जब प्यारलल बीम अफ लाइट ठोकेर एउटा पोइन्टबाट पास हुन्छ यसलाई नै फोकस भनेर भनिन्छ। अनि यो फोकस कहाँनिर छ भन्दाखेरि प्रिन्सिपल एक्सिसमा छ। यो हेर्नु त, प्रिन्सिपल एक्सिस छ, त्यही भएर यसलाई प्रिन्सिपल फोकस भन्ने हो। अनि मिट्स भन्दैछ, अब यो भेट्यो, तर कोही कोही बेला चाहिँ के यहाँ डेफिनेसनमा के पनि भनेको छ, अपियर्स टु मिट भनेको, यो मैले अगाडि पनि भने कन्केभमा चाहिँ के हुन्छ, लाइटको बिमहरू चाहिँ डाइभर्स भएर यसरी छुट्टिएर जान्छ, जुन चाहिँ कहिले पनि भेट्न सक्दैन। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि डाइभर्स भएको केसमा चाहिँ आफ्नो साइडपट्टि भेट्दैन क्या, अपोजिटमा भेट्छ। अब कसरी भन्दाखेरि हेर्नु, यो यसको सेन्टर भयो भने जस्तै यहाँनिर लाइट अफ बिम यसरी जाँदैछ अरे, अनि लाइट अफ बिम यसरी जाँदैछ अरे प्यारलल। ओके, अनि यो लाइट अब यहाँ ठोक्यो, यसरी ठोकेपछि त मैले अगाडि भनेको तपाईँले यो बाहिर जान्छ यसरी। ओके, अनि यो पनि बाहिर जान्छ। अब यो दुईटा भेट्नु सक्दैन कहिले पनि। सो यो कहाँ भेट्छ भन्दाखेरि यो पोइन्ट यसरी डट कनेक्ट गर्ने अनि यसलाई यसरी कनेक्ट गर्ने। यो पोइन्ट हेर्नु त यो प्रिन्सिपल एक्सिसमा भेट्दैछ, यसलाई नै के भनिन्छ हाम्रो फोकस भनेर भनिन्छ। So this is only known as principal focus. अनि यहाँ अपियर्स टु मिट भनेको यहाँ त खासमा त भेटेको छैन नि त, आफ्नै डिरेक्सनमा फ्लो हुँदा जाँदाखेरि, फ्लो त नभनौँ जाँदाखेरि त। सो यहाँनिर हामी इमेजिनेरी बनाउनु पर्दैछ भर्चुअल जस्तो। सो यतिखेर त्यसलाई चाहिँ के भनिन्छ, appears to meet at a point on a principal axis. Principal axis त यही प्रिन्सिपल एक्सिस भइगयो। आफ्टर रिफ्र्याक्सन, रिफ्र्याक्सन भनेको एयरको थ्रु आउँदैछ अनि ग्लासमा पास हुँदाखेरि यो ग्लास हो नि त, यो लेन्स भनेको त ग्लास हो। ग्लास भनेको मैले अगाडि पनि भने रेयरर मिडियम एयर हो अनि ग्लास चाहिँ हाम्रो डेन्सर मिडियम हो। जब अर्को अर्को मिडियममा पास हुन्छ लाइटको स्पिड चेन्ज भएको कारणले यो के हुन्छ, यसले डिरेक्सन चेन्ज गर्छ, डेभिएट हुन्छ। त्यही भएर त यहाँ डेभिएट हुँदैछ, यो सिधा आएको यसरी बाङ्गेर जाँदैछ। ओके, बेसपट्टि जाँदैछ यसमा चाहिँ refraction through the lens. The point is known as principal focus. यो पोइन्टलाई नै के भनिन्छ, प्रिन्सिपल फोकस। रट्नु केही पर्दैन। And it is denoted by F, capital एफले यसलाई डिनोट गरिदिन्छ। That's all. अब यहाँनिर principal foci are at an equal distance from optical center. अब हेर्नु है, यसको फोकस त यो साइडमा हुनुपर्ने, तर यो साइडमा बन्ने हो, यो इमेजिनेरी हो। सो फोकस चाहिँ दुईपट्टि हुन्छ, यहाँ पनि हुन्छ, यो साइडमा हुन्छ। सो बराबर हुन्छ, यो अप्टिकल सेन्टरदेखि यहाँसम्म बराबर, यो अप्टिकल सेन्टरदेखि यहाँसम्म बराबर, दुई साइडमै हुनु चाहिँ हुन्छ। तर जहाँ लाइट बिम उयो कन्भेक्समा चाहिँ आफ्नै साइडपट्टि भेट्छ, कन्केभमा चाहिँ उल्टा भर्चुअलमा भेट्छ। ओके, सायद तपाईँहरूले यो बुझ्नुभयो होला। सो म नेक्स्ट पेजमा जाँदैछु। अब यहाँ हामी बुझ्छौँ फोकल लेन्थ भनेर। It is denoted by small F. So अब फोकल लेन्थ तपाईँहरूले सिधा गर्नु पनि सक्नुहुन्छ होइन, यो अप्टिकल सेन्टर भयो अनि यो जुन चाहिँ अघि प्रिन्सिपल फोकस निकालेको थियौँ त्यो दुईटाको डिस्टेन्सलाई नै के भनिन्छ हाम्रो फोकल लेन्थ। इजी। अब कसरी लेख्ने भन्दाखेरि it is the distance between, अब त्यसरी यो नहेरी पनि लेख्न मिल्छ, it is the distance between principal focus and optical center of a lens. यति लेख्दा त भइहाल्यो, यसरी लेखेको छ। It is the distance between the principal focus F and optical center O of a lens and it is denoted by small f. Simple. यसमा पनि त्यही हो, यो अप्टिकल सेन्टर भयो, यो अब कुन चाहिँ लेन्स हो तपाईँहरूलाई थाहा होला, रिभिजन गर्नुपर्छ, कन्केभ। ओके, कन्केभ। अब यसरी याद, अब तपाईँहरूले कोही कोही बेला याद भएन भने चाहिँ के गर्नु, केभ हुन्छ नि, केभ, केभ भनेको त गुफा हो। सो यो त गुफा गुफा जस्तो भयो नि, यो भित्र यसरी पसेको ठाउँ। ओके, यसरी सम्झिँदा भयो। ओके, यो देखेर चिन्नु भएन भने केभ, यो केभ जस्तै छ नि त। ओके, यसरी याद गर्न सक्नुहुन्छ। सो यहाँनिर के छ, focal length is positive for convex lens. यो सुपर इम्पोर्टेन्ट हो, न्युमेरिकल गर्दा काम लाग्छ। ओके, पोजिटिभ किन भन्दाखेरि अब जस्तै मैले अगाडि पनि पढाएको कन्भेक्समा चाहिँ के हुन्छ, आफ्नै डिरेक्सनमा जाँदाखेरि चाहिँ यो आफ्नै डिरेक्सनमा इमेज बनाउँदैछ उसले, त्यही भएर फोकल लेन्थ पोजिटिभै चलाइन्छ। ओके, अनि यहाँनिर के छ, focal length is negative for concave lens. Concave लेन्समा चाहिँ यो चाहिँ के छ, अघि मैले देखाएँ नि तपाईँहरूलाई पहिला अगाडि देखाउँदाखेरि चाहिँ यो कन्केभ लेन्समा लाइट ठोकिँदाखेरि यो डाइभर्स भएर जान्छ अनि इमेजिनेरी यो साइडमा भर्चुअली बनिन्छ, त्यही भएर फोकल लेन्थ हाम्रो यो साइडमा भर्चुअल साइडमा हुन्छ भनेको, भर्चुअल साइडमा यता साइड हुन्छ भनेको, यो यसलाई लिँदैन, यसलाई लिने हो। ओके, तर यसमा चाहिँ के हुन्छ, दुईटा कोही कोही बेला त दुईटै पोसिबल हुन्छ यसमा चाहिँ, तर मेनली यही चलाइन्छ। ओके, किनकि आफ्नै डाइरेक्सनमा जस्तै यो आयो यसरी लाइट आफ्नै डिरेक्सनमा बनाउँछ, आफ्नै डिरेक्सन जहाँ फ्लो गर्दैछ त्यही डाइरेक्सनमा बनायो, फ्लो नभनौँ अब पास हुँदैछ, अब लिक्विड होइन यो लाइट हो, त्यही भएर पास हुँदैछ। ओके, सो यहाँनिर यो आयो भने त यसरी डाइभर्स भएर जान्छ। सो यो इमेजिनेरी लाइन यसरी अब यो कनेक्ट भएर यो एफमा बनिन्छ, यो चाहिँ अब आफ्नो डाइरेक्सनमा बनिनु पर्ने नि, तर यो रिटर्न ब्याक आएर जस्तो बनिन्छ। ओके, इमेजिनेरी भर्चुअल भनौँ न यसलाई। So that's why we are writing यसलाई नेगेटिभ लिन्छ। सो न्युमेरिकलमा धेरै काम लाग्छ। सो यहाँ मैले लेख्दै पनि छु, we are going to use this during numerical. Okay, so अब हामी अर्को पार्टमा मुभ गर्छौँ। अब हामी यहाँ के पढ्छौँ भन्दाखेरि रियल इमेज, अनि अघिदेखि मैले कुरा गर्दैछु रियल इमेज भर्चुअल इमेजको बारेमा धेरै धेरै कुरा गर्दैछु। यो अब चाहिँ हामीले मजाले बुझ्छौँ कि यो रियल इमेज भनेको के हो अनि भर्चुअल इमेज भनेको के हो। So real image, if an image is formed by the actual intersection of refracted ray is called real image. अब यहाँ एक्चुअल भनेको छ है, एक्चुअल भनेको रियलीमै ठोकिँदैछ हो। ओके, कसरी भन्दाखेरि अब हेर्ने, यहाँनिर एउटा मैले यो प्रिन्सिपल एक्सिस बनाएँ अरे, यो हाम्रो प्रिन्सिपल एक्सिस हो। ओके, अनि यो मैले फोकस 1 अरे। ओके, अनि यो यसकै उतापट्टि यो फोकस 2 अरे। मैले भने दुईटा फोकस हुन्छ भनेर कसरी। ओके, सेन्टर अफ कर्वेचर पनि दुईटा हुन्छ। सो यो सेन्टर अफ कर्वेचर यहाँ बराबर बनाउँ, जहिले पनि यो सेन्टर अफ कर्वेचरको हाफ डिस्टेन्स हुन्छ ल। जस्तै यो अप्टिकल सेन्टर र फोकसदेखि जति डिस्टेन्स छ यो फोकस र यो सेन्टर अफ कर्वेचरको डिस्टेन्स बराबर हुन्छ। यो सेन्टर अफ कर्वेचर 2 हो, अनि अब यो यति जति छ यसको पनि त्यति नै हुन्छ, सेन्टर अफ कर्वेचर 1। अब यहाँनिर यो बराबर छ भने यसको डिस्टेन्स फोकल लेन्थ भनेर भनिन्छ हैन, फोकल लेन्थ एफ भनेर भनिन्छ। यो पनि फोकल लेन्थ एफै हो, त्यही भएर हामीले यो C1 को बदली चाहिँ 2F भनेर पनि लेख्न मिल्छ, किनकि यो यहाँसम्मको एफ माने भने यो पनि एफै हुन्छ भनेर 2F मान्छौँ, 2F1। अनि यसलाई हामीले यसरी लेख्दा पनि भयो, 2F2 भनेर लेख्दा पनि भयो। म यो युज गर्दिनँ। ओके, सेन्टर अफ कर्वेचर, किनकि बराबर डिस्टेन्स हुन्छ, त्यही भएर ट्वाइस भनेर मैले लेखेको। ओके, अहिले भर्खरै मलाई यहाँ मेरो साथीले डोर नक गर्नुभएको थियो र बाहिर गएको थिएँ। सो मैले यो एक्सप्लेन कहाँ गर्दै थिएँ बिर्सेँ, पज गरेको थिएँ। सो फेरि म बुझाइदिँदैछु। यो अप्टिकल सेन्टर र यो फोकसको लेन्थ जति छ त्यसको यो एफदेखिको यो centre of curvature बराबर भएको कारणले यो डिस्टेन्स र यो डिस्टेन्स बराबर भएको कारणले यसलाई 2F1 भनेर म मान्छु, त्यो मान्दैछु। ओके, सो यहाँनिर हामी के गर्छौँ भन्दाखेरि अब जस्तै फर इक्जाम्पल मैले कुनै पनि अब्जेक्ट छ अरे, जस्तै यहाँनिर अरमान भन्ने एउटा केटा छ अरे, यसरी उभिरहेको छ अरे, अरमान भन्ने केटा छ अरे। अब उसको थ्रुबाट जस्तै यो केटा भयो, यो अरमान भन्ने केटा भयो, अरमानको अब उयसबाट यहाँ रे यसरी पास भयो अरे, रे पास भयो, light ray. Okay, light ray अब कसरी पास हुन्छ, त्यो रिफ्लेक्ट कसरी हुन्छ भनेर त्यो तपाईँहरूलाई पहिला पनि पढ्नु भएको छ योभन्दा अगाडि पनि। ओके, योभन्दा अगाडिको पार्टमा। अनि यो यसरी ठोकेर यहाँ आयो। अब यो जहिले पनि मैले पहिलादेखि नै पढाएको छु कि के भन्छ, जहिले पनि यो प्यारलल बिम अफ लाइट, यो रुल पनि हो एउटा, प्यारलल बिम अफ लाइट जब प्यारलल बिम अफ लाइट यहाँनिर ठोकिन्छ यो कन्भेक्स लेन्समा, जहिले पनि प्यारललै प्यारलल, यहाँ नोट गर्नु होला, जहिले पनि यो फोकसबाट पास हुन्छ, सिधा यसरी फोकसबाट हुँदै पास हुन्छ, यसरी फोकसबाट पास हुन्छ। ओके, फोकसबाट यसरी पास हुन्छ। Then आफ्टर this के हो भन्दाखेरि अब जस्तै यहाँबाट एउटा रे यसरी आउँछ अनि यो रे अप्टिकल सेन्टरबाट पास हुन्छ। यो स्केल छैन र अलिकति इमेज रफ हुँदैछ त्यही भएर। सो यो मैले अगाडि पनि भनेको तपाईँलाई, जब रे चाहिँ अप्टिकल सेन्टरबाट पास हुन्छ त्यतिखेर डाइभर्ट नभएर जस्तो छ सिधै जान्छ यो। सो सिधै जाँदाखेरि कसरी हुन्छ, यसरी यो सिधा जान्छ यसरी। सो यसले इमेज कहाँ बनाउँदैछ भन्दाखेरि मैले यसलाई 2F1 भनेर मानेको छु है, centre of curve. So image यसरी बनिँदैछ, उसको फोटो यसरी बनिँदैछ। भनेको मतलब फोटो चाहिँ कसरी बनिँदैछ भन्दाखेरि उसको इमेज यस्तो छ, उल्टा बनिँदैछ, हेर्नु त उल्टा। सो यो उल्टासँग त हामीलाई मतलब भएन, यो यसरी बनिरहेको छ यो इमेज चाहिँ, उसको इमेज यो एरोले जुन चाहिँ डिनोट गरेको छु यो उल्टा बनिरहेको छ, यसरी बनिरहेको छ। ओके, ऊ सिधै उभिएको थियो अनि यहाँ उल्टा बनिएको छ। अब हामीले यहाँ के बुझाउनु खोजेको भन्दाखेरि रियल इमेज भन्नेले के हो, जुन डाइरेक्सनमा बिम जाँदैछ ठोकेर अब यो रिफ्र्याक्ट भएर त्यही डाइरेक्सनमा जाँदैछ, यसले डिरेक्सन यसरी चेन्जै गरेको छैन। ओके, डिरेक्सन चाहिँ सेम छ, जस्तै यो इस्टपट्टि जाँदैछ भने इस्टैपट्टि जाँदैछ, बुझ्नुहुँदैछ? यो डाइरेक्सन अब यसरी जाँदैछ। सो यहीँनिर यही साइड पस्दैछ, यो लेन्सबाट ठोकेर ब्याक गएको छैन। ब्याक गयो भने चाहिँ हाम्रो भर्चुअल इमेज बनिहाल्छ। ओके, सो त्यही भएर सिधा गएको कारणले चाहिँ यसलाई के भनिन्छ, रियल इमेज। यसलाई चाहिँ हामीले स्क्रिन यहाँनिर बाइचान्स यसरी मैले स्क्रिन राखेँ भने स्क्रिनमा पनि यो इमेज मैले अब कलेक्ट गर्न सक्छौँ भनौँ न। ओके, स्क्रिनमा पनि इमेज देखिन सक्छ। तर अब यहाँनिर यो हेरौँ है, यो चाहिँ हाम्रो के हो, यो पनि कन्भेक्सै हो, तर यसमा मैले अगाडि भनेको कन्भेक्समा चाहिँ के हुन्छ, रियल पनि बनिन सक्छ, भर्चुअल पनि बनिन सक्छ। यहाँनिर मैले यसरी लाइन कोरेँ, यसरी लाइन कोरेँ, अनि यो मेरो F1 हो। अनि अब यो चाहिँ तपाईँहरूले यहाँ एक्सप्लेन गरिहालेको छु, अब तपाईँहरूले यो चाहिँ याद गरिदिनु होला है, 2F1। अब यो पोइन्टलाई मेरो मानिलियो यो र यो बराबर हुनुपर्छ, यो र यो पनि बराबर हुनुपर्छ, स्केलले नापेर गर्नु होला है तपाईँहरूले चाहिँ। F2 अनि यो पनि कति हो, 2F2। अब चाहिँ बाई चान्स मैले कुनै पनि एउटा इमेज के गरेँ भन्दाखेरि यहाँ राखेँ अरे, कहाँ राखेँ भन्दाखेरि मैले इमेज चाहिँ यहाँ राखेँ अरे, यो पोइन्टमा, यसरी यो पोइन्टमा राखेँ अरे। यो पोइन्टमा राखेपछि त अब मेरो रे कसरी पास हुन्छ भन्दाखेरि यो रे यसरी पास हुन्छ। ओके, यो रे पास भएपछि के हुन्छ भन्दाखेरि फोकसबाट जान्छ, हेर्नु है, यो रे फोकसबाट जान्छ, यसरी फोकसबाट यसरी पास हुन्छ, फोकसबाट यसरी पास हुन्छ, जहिले पनि फोकसबाट पास हुन्छ। यो बाइचान्स प्यारलल छ भने यी प्रिन्सिपल एक्सिस र यो प्यारलल छ है, त्यही भएर नभेट्ने लाइन अहिलेसम्म त यहाँ अब ठोकेपछि चाहिँ भेट्ने हो यसरी। ओके, अनि अब एउटा लाइटको रे यसरी गयो अरे, हेर्नु है, यहाँबाट जान्छ, यहाँबाट the principal एक्सिसमा जब पनि लाइट आउँछ त्यतिखेर के हुन्छ हाम्रो यसरी डाइभर्ट भएर जान्छ। अब तपाईँले मजाले यो डाइभर्ट त के भन्नु, सिधै जान्छ, सिधै डाइभर्ट हुँदैन। प्रिन्सिपल यो अप्टिकल सेन्टरबाट पास भयो भने कुनै पनि रे अफ लाइट, ओके, सिधा जान्छ। अब तपाईँले यहाँ मजाले इमेज हेर्नुभयो भने यो लाइनहरू चाहिँ यसरी छुट्टिँदै जाँदैछ, छुट्टिँदै गयो भने त यो कहिल्यै भेट्नै सक्दैन। सो इमेज बन्नु नै सक्दैन यसरी, यो साइडमा त बन्नु नै सक्दैन, it's not possible यो साइडमा बनाउनु, किनभने यो लाइनै कहिल्यै भेट्दैन। ओके, सो यो कहाँ बनिन्छ भन्दाखेरि चाहिँ मैले बाइचान्स यो लाइनलाई, यो लाइन म अर्को पेन युज गर्दैछु, यो लाइनलाई मैले यसरी एक्सचेन्ज गरेँ अरे, यसरी एक्सचेन्ज गरेँ अरे, अनि यसलाई पनि मैले एक्सचेन्ज यसरी गर्दै गएँ अरे, यसरी एक्सचेन्ज गरेँ अरे, यसलाई अलिकति एक्सचेन्ज, अब मैले यसरी एक्सचेन्ज गरेँ, यसरी एक्सचेन्ज गरेँ, यहाँनिर यो लाइट यसरी भेट्छ, यो रे, यो इमेजिनेरी, अब यो यसरी ल्याएँ अरे मैले। यो अलिकति स्केल युज गर्नुपर्छ, तर अब मेरोमा स्केल युज गर्न पोसिबल नभएको कारण यस्तो भयो, किनभने यो त यसरी सानो सानो हुँदै आउँदैछ, यसरी सानो भएर एउटा ठाउँमा भेट्छ। ओके, अनि इमेज चाहिँ यो मान्छे यहाँ उभिएको छ भने उसको इमेज चाहिँ यो साइडमा बन्यो, यही साइडमा जहाँनिर थियो त्यही साइडमा बन्यो, अलिक पर गएर। अनि एउटा कुरो नोट गर्नुभयो भने यो इमेज ठुलो पनि बन्यो, ऊ सानो थियो भने उसको इमेज ठुलो बन्यो। ओके, अघि मैले तर अब तपाईँहरूलाई डेफिनेसनमा भयो, जेनरल यो म्याक्सिमम केसेसमा यो कन्भेक्सले चाहिँ के बनाउँछ भन्दाखेरि यसरी यसलाई भर्चुअल इमेज भन्छ, यो आफ्नो साइड यही साइडमा बन्यो भने चाहिँ भर्चुअल भन्छ। म्याक्सिमम कतिवटा केसेसमा एउटै केस मात्रै, यो मात्रै यस्तो केस हो जब इमेज चाहिँ फोकस र अप्टिकल सेन्टरको बिचमा हुन्छ नि इमेज, त्यतिखेर मात्रै यसले भर्चुअल इमेज बनाउँछ, नभए सधैँ रियल इमेज बनाउँछ। सो त्यही भएर कोही कोही बेला यसरी हेर्नुभयो भने यहाँनिर यो यस्तो यसमा हेर्नुभयो भने कुनै पोइन्टमा त यो उयो पनि ठुलो आफ्नो अनुहार ठुलो पनि देखिन्छ यहाँनिर म्याग्निफाइड भएर यसमा। ओके, कन्भेक्समा पनि, कन्भेक्समा मैले अगाडि पनि भने, औ सरी मैले अलिकति उयो भयो होला कि मैले तपाईँलाई भन्नु, ठुलो त ठुलै बनिन्छ कन्भेक्समा। मैले के भन्नु खोजेको भन्दा कोही कोही बेला सिधा बनिन्छ, कोही कोही बेला उल्टा पनि बनिन्छ भनेको। ओके, कोही कोही बेला कुनै चम्चीमा हेर्नु भने उल्टा पनि देख्नुहुन्छ तपाईँले आफ्नो इमेज। ओके, सो यहाँनिर हेर्नु त, यहाँनिर सिधा थियो, यहाँ उल्टा बन्यो, सिधा थियो उल्टा बन्यो, यहाँ चाहिँ सिधा थियो सिधै बन्यो तर अलिक ठुलो बन्यो भनेको। Okay, this the case virtual image formed by convex lens. यो चाहिँ के हो? Real image formed by convex lens. अब हामी मुभ गर्छौँ अर्को पार्टमा। अब यहाँ के पढ्छौँ भन्दाखेरि difference between real image and virtual image. अब डिफरेन्स के के हो भन्दाखेरि it is formed at point where refracted ray meet. मैले अगाडि पनि तपाईँहरूलाई देखाएँ, रिफ्र्याक्टेड रे अब जसरी मिट हुन्छ, जुन पोइन्टमा अब यसरी मिट हुन्छ रिफ्र्याक्टेड रे, त्यहीँनिर चाहिँ बनिन्छ, यही पार्टमा बनिन्छ भनेको। डाइरेक्सन अब यो ब्याकपट्टि बनिँदैन भनेको, आफ्नैपट्टि यसरी जुन साइडपट्टि यो रे मजाले जाँदैछ कुद्दैछ त्यही साइडमा बनिन्छ भनेको। It is always inverted. Inverted भनेको के हो? जहिले पनि उल्टा हुन्छ भनेको। रियल इमेज जहिले पनि उल्टा हुन्छ, रियल इमेज बन्यो भने उल्टा हुन्छ। It is usually formed on another side or behind the lens. मैले अगाडि पनि यहाँ हेर्नु त, रियल इमेज यो यहाँ देख्नु हुँदैछ, यसरी बनिएको छ। ओके, सो यहाँनिर म तपाईँहरूलाई देखाइदिँदैछु, यो हेर्नु होला मजाले। यहाँनिर it is usually formed on another side, another साइडमा बनिँदैन, यो साइडमा होइन, अनदर साइडमा ओके, त्यही भन्नु खोजेको। अनि यहाँनिर अब अर्को पढौँ, it is formed at point where refracted ray appear to meet. Appear भनेको देखिन्छ भनेको, यो साइडमा त अब यो त इमेजिनेरी हामीले कोरेको हो नि त, सो अपियर टु मिट त्यही भएर भनेको यहाँनिर यसलाई चाहिँ यो साइडमा रियल साइडमा त भेटै हुन सक्दैन। ओके, त्यही भएर यो साइडमा हामीले कोरेर बनाउनु पर्यो, त्यही भन्न खोजेको। It is always erect. Erect भनेको चाहिँ सधैँ ठाडो परेको हुन्छ भनेको, ठाडो परेको यो जस्तो छ त्यस्तै हुन्छ। यो जस्तो अब यहाँ सिधा मान्छे उभिएको छ भने यहाँ उल्टा हुँदै थियो, यहाँनिर चाहिँ के छ, सिधा छ भने यो मान्छे सिधा, अब्जेक्ट सिधा छ भने यो पनि सिधै फर्म हुन्छ भनेको। त्यहाँदेखि it is always formed on same side of a object in a lens. Same side हेर्नु त, यो साइडमै बनिँदैछ, आफ्नै साइडमा बनिँदैछ इमेज, त्यही भएर यसलाई भर्चुअल इमेज भनेर भन्ने हो। अनि its size depend on distance of object from the optical center of a lens. अब यसमा के भन्दैछ, साइज यहाँनिर हेर्नुभयो भने अब साइज त यसमै भर पर्छ कि इमेज कोही कोही बेला मान्छे यहाँ पनि उभिएको हुनसक्छ कि यहाँ पनि हुनसक्छ, त्यही हिसाबमा चाहिँ डायग्राम बनिन्छ, त्यो चाहिँ हामी पछाडि पढ्दै जान्छौँ। Its size is larger in convex lens. यी हेर्नु, कन्भेक्स लेन्स, यो कन्भेक्स लेन्स हो, यो पनि कन्भेक्स लेन्स हो, यो युजुअल साइजभन्दा अलिक ठुलै बनिन्छ यसरी। अघि मैले सायद केही सानोहरू भन्यो भने प्लिज त्यो इग्नोर गरिदिनु होला, ठुलै बनिन्छ कन्भेक्सको केसमा। ओके, सायद मैले अघि पनि करेक्टै भने होला। सो यहाँनिर के छ, अनि कन्केभको केसमा, कन्केभ भनेको त्यो यस्तो मिरर, यस्तोको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि सानो बनिन्छ, स्मलर बनिन्छ। Okay, now we are going to another page. यहाँनिर के भन्दैछ, ल अफ रिफ्र्याक्सन पढ्छौँ अब चाहिँ। This is super important. यो रुल थाहा छैन भने अब तपाईँहरूले केही पनि न्युमेरिकल रे डायग्राम बनाउनै सक्नुहुन्न। सो हामी के गर्छौँ भन्दाखेरि the following laws should be understood well for construction of ray diagram in both convex and concave lens. अब यहाँ हामी बुझ्छौँ कि दुईटामा कसरी बनिन्छ भनेर। यो हाम्रो के भयो, कन्केभ भयो, यो हाम्रो कन्भेक्स भयो। सो फर्स्ट रुलले के भन्छ भन्दाखेरि an incident ray of light passing parallel to principal axis refracts through principal focus. यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि हेर्नु है, म यहाँनिर अब इमेज बनाइदिँदैछु, हेर्नु, यो मेरो फोकस अरे, यो मेरो फोकस अरे, अनि यो पनि फोकस अरे। जस्तै a incident ray of light, incident ray of light passing parallel to principal axis, यो प्रिन्सिपल एक्सिस हो, यसको प्यारलल चाहिँ मेरो एउटा लाइट आउँदैछ र यसरी आउँदैछ अरे एक्सिस। रिफ्र्याक्ट भनेको अब यो अर्को मिडियममा बसेपछि रिफ्र्याक्टै हुन्छ of course. Refract through principal focus भनेपछि यो चाहिँ जहिले पनि लाइट प्रिन्सिपल फोकसबाटै भएर जान्छ भनेको यसरी। सो यो एउटा रुल भइहाल्यो। अब यसमा पनि सेम कसरी, अब हेर्न यहाँ प्रिन्सिपल एक्सिस छ, यो प्रिन्सिपल एक्सिस, यसको प्यारलल आयो अरे लाइन, बिम अफ लाइट आयो अरे। अब यो त मैले भने यो कन्केभको केसमा जहिले पनि डाइभर्स भएर जान्छ, बाहिर जान्छ यो जहिले पनि। सो यहाँनिर यसरी बाहिर जान्छ, ओके, यसरी त अब एक्ज्याक्टली यहाँनिर यो नगरौँ म। अनि त्यहाँबाट यो लाइन चाहिँ अब यो लाइनपट्टि त अब इमेज बनिने कुरै हुँदैन यसमा चाहिँ, बुझ्नुभयो। सो यो साइडमा यसरी ठोकेर यो भर्चुअल इमेज बनाउँछ। यो पोइन्टलाई यो मैले अगाडि पनि भने दुईटा फोकस हुन्छ, एउटा आफ्नै साइडमा एउटा उताको साइडमा। उताको साइडमा बनायो भने चाहिँ त्यसलाई रियल भनेर भनिन्छ, अनि यता साइड बनायो भने चाहिँ त्यसलाई के भनिन्छ, भर्चुअल भनिन्छ। सो यो भर्चुअल फोकसपट्टि चाहिँ हुन्छ यो। ओके, यो कन्केभको केसमा। सो अब अर्कोमा जाउँ। An incident ray passing through optical center emerges without deviation. मैले त्यो अगाडि बार बार भनेको जस्तै फर इक्जाम्पल एउटा लाइट रे यसरी आयो अरे, यो चाहिँ अप्टिकल सेन्टर हो, अप्टिकल सेन्टरमा हुँदै आयो भने यो काहीँ डाइभर्ट नभई सिधै पास हुन्छ यसरी भनेको। अब यो केसमा पनि सेम हो, यहाँनिर अप्टिकल सेन्टर छ, बाइचान्स यहाँ यसरी लाइट रे आयो, डेभिएट नभई सिधै पास हुन्छ। अब जस्तै यो प्रिन्सिपल फोकस छ नि, यो प्रिन्सिपल एक्सिस छ, प्रिन्सिपल एक्सिसको सिधा एउटालाई कुनै बिम आयो भने पनि यो पनि सिधै पास हुन्छ, किनकि यो अप्टिकल सेन्टरबाट जुन पास हुन्छ त्यो सिधै काहीँ डाइभर्ट नभई सिधै डेभिएसनै हुँदैन। डेभिएसन भनेको डिरेक्सन चेन्ज गर्नु, डिरेक्सन चेन्ज नगरी सिधै कुदिहाल्छ। ओके, यो सेकेन्ड रुल भयो। अब we are going to third rule. अब थर्ड रुलमा चाहिँ के भन्छ भन्दाखेरि the incident ray passing through the principal focus in convex lens. अब कुनै पनि अब यो यहाँनिर हाम्रो प्रिन्सिपल फोकस छ, अब मैले दुई साइडमै हुन्छ भनेको छु, यो पनि प्रिन्सिपल फोकस छ अरे। So incident ray passing through the principal focus in convex lens in, okay यहाँ दुईचोटि मैले लेख्दैछु, in convex lens refract parallel to principal axis. अब यो भनेको के हो, जस्तै बाइचान्स यहाँनिर अब कुनै एउटा यसरी रे अफ लाइट आउँदैछ अरे, यसरी रे अफ लाइट आउँदैछ अरे, यसरी ठोकियो अरे, रे अफ लाइट आउँदैछ। मैले जहिले पनि भने कन्भेक्सको केसमा चाहिँ बेसपट्टि जान्छ, बेस कुन हो, यो हो। बेसपट्टि जाँदैछ भने यो लाइन अब यसरी आउँदैछ भने यसरी त पास हुने कुरा भएन, यो त अप्टिकल सेन्टरमा मात्रै हुन्छ। सो बेस यो हो भने यसरी यो यसरी आएको छ भने फोकसबाट पास भएर आएको छ भने फोकसबाट हेर्नु है, फोकसबाट पास भएर आएको छ अनि यहाँ ठोक्यो भने यो सधैँ सिधा जान्छ, सिधा सिधा कुन हिसाबमा भन्दाखेरि यो प्रिन्सिपल एक्सिस भयो नि, यो प्रिन्सिपल एक्सिस यसको प्यारलल, प्यारलल भनेको यस्तो लाइन जब कहिले जुन कहिले पनि भेट्दैन। सो यो दुईटा लाइन कहिले पनि भेट्दैन, सो प्यारलल। यहाँ इमेज स्केलले बनाइदिनु होला तपाईँहरू चाहिँ। सो यसलाई नै हाम्रो यो कन्भेक्स लेन्सको लागि भइहाल्यो। अब हामी यसमा जान्छौँ, कन्केभको लागि जान्छौँ। कन्केभमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै लाइट बिम आयो अरे यसरी, कुनै लाइट बिम, अब यहाँ म अब यसमा त रियल अब फोकस त के हो राम्ररी बनाउन सकिँदैन, किनकि यसमा अलिकति कम्प्लिकेटेड हुन्छ यो, किन भन्दाखेरि यो कन्केभको त अघि मैले भनिसकेँ अर्को साइडमा उयो हुन्छ फोकस भनेर। सो यहाँ दुई साइडमै फोकस त हुन्छ, हेर्नु है। बाइचान्स एउटा लाइट छ अरे जुन चाहिँ यो फोकसको यसरी सिधा सिधा आउँदैछ अरे, हेर्नु ल म यहाँ देखाइदिँदैछु, यस्तो यस्तो भएर आउँदैछ अरे, यो लाइट यसरी आउँदैछ अरे, यसरी आयो भने अनि यो लाइट चाहिँ यहाँनिर यसरी ठोकिन्छ, ठोकिन्छ, ठोकेर चाहिँ जहिले पनि के भएर जान्छ, यो यसको त बेस यो हो नि त, सो लाइट चाहिँ माथिपट्टि जान्छ है, माथिपट्टि भनेको यसरी सिधा जान्छ, यो यसरी जानुपर्ने होइन, यो सिधा भएर गयो। सो यो जहिले पनि यहाँ के बुझाउनु खोजेको भन्दाखेरि यहाँ जहिले पनि light parallel beam of light यसरी आयो भने यो पोइन्टमा अब जस्तै, तर यो पोइन्ट चाहिँ फोकसको सिधा यस्तो छ अरे, हेर्नु है, फोकसको सिधा आउँदै थियो भने चाहिँ के हुन्छ, यो लाइट जहिले प्यारलल भएर जान्छ प्रिन्सिपल एक्सिससँग। त्यही भएर यो चाहिँ फोकसको सिधा आउँदै थियो अरे बाइचान्स, अब यहाँ ठोकेपछि त यो डाइभर्ट हुन्छै हुन्छ, डेभिएसन हुन्छै हुन्छ। डेभिएसन चाहिँ कुन हिसाबमा हुन्छ अरे, प्यारलल जान्छ जब फोकसको सिधा आउँदैछ भने चाहिँ। सो यो चाहिँ हाम्रो थर्ड रुल। सो यति याद चाहिँ अब तपाईँहरूले जसरी पनि यो रट्टा मार्नु पऱ्यो, यो तिनवटा रुल चाहिँ त्यति सुपर इम्पोर्टेन्ट हो। अब चाहिँ हामीले रे डायग्राम सिक्छौँ अनि यो प्रपर्टिज अफ इमेजहरू पनि, यो प्रपर्टी कसरी बनिन्छ, जस्तो इमेज बन्नेपछि इमेज अब सानो हुन्छ कि ठुलो हुन्छ त्यो सबै पढ्छौँ। सो हाम्रो फर्स्ट यहाँ के छ भन्दाखेरि रे डायग्राम अब पढिहाल्छौँ। यहाँनिर के हो, इमेज फर्म बाई कन्भेक्सको बारेमा पढ्छौँ। मेनली अब हामी अहिले फोकस चाहिँ के गर्छौँ, कन्भेक्सको लागि गर्छौँ। ओके, सो यहाँनिर फर्स्ट के छ भन्दाखेरि when an object is at infinity. अब म यहाँ इमेज बनाइदिँदैछु, हेर्नु ल। यो मेरो एउटा लेन्स भयो, यो लेन्सको नाम तपाईँहरूलाई थाहा छँदैछ, हामी कन्भेक्स गर्दैछौँ, यो कन्भेक्स लेन्स भइहाल्यो। अब यहाँनिर हामीले नाम दिने यो ओ हो, अनि मैले यसरी प्रिन्सिपल एक्सिस बनाएँ। तपाईँहरू चाहिँ स्केल युज गर्नु होला यो स्ट्रेट लाइनको लागि। अनि यहाँदेखिको यहाँसम्मको डिस्टेन्स यो फोकस अरे, अनि यो फोकस मानिलिउँ, अब म यसलाई फोकसै, अब यसलाई 2F माने मैले, अनि यो र यो बराबर हुनुपर्छ, यो तपाईँहरू नापेर बनाउनु होला। यहाँसम्म बराबर, यसलाई भन्यो मेरो F भन्यो, अनि यो र यो जति बराबरै हुनु पर्यो, सो 2F, यो पनि बराबर।
के यो बराबर, यो बराबर, यो बराबर, यो बराबर। ओके, किन भनेर मैले अगाडि तपाईहरुलाई बुझाइसकेको छु। ओके, now अब के हुने हो भन्दाखेरि चाहिँ अब कुनै इमेज छ अरे, इमेज इन्फिनिटी छ भनेको यो साइडमा छ, इमेज चाहिँ कहाँ हो कहाँ टाढो छ अरे, बुझ्नुभयो? जस्तै घामको किरण कहाँ हो कहाँ छ नि त, घाम त अब डिस्टेन्स त यति धेरै छ हैन, त्यस्तै यहाँ इमेज चाहिँ कहाँ छ इन्फिनिटी, कहाँ हो कहाँ मलाई थाहा छैन अरे। उसकोबाट रे आउँदाखेरि चाहिँ यसरी आउँछ, प्यारल भएर आउँछ। हेर्नु कसरी भन्दाखेरि यसरी प्यारल भएर आउँछ, यसरी प्यारल, यो पनि प्यारल भएर यसरी प्यारल आयो। ओके, कहाँ हो कहाँ छ हाम्रो थाहा छैन। सो तपाईहरुलाई अगाडि पनि भनेको छ, अब फर्स्ट रुल तपाईहरुलाई थाहा होला, प्यारल कुनै लाइट आउँदैछ भने जहिले कहाँबाट पास हुन्छ भन्दाखेरि फोकसबाट पास हुन्छ, हो कि हैन? किनकि parallel ray of light always फोकसबाट pass हुन्छ, त्यो फर्स्ट रुल हामीले पढेको थियौँ। सो यो पनि कहाँबाट पास हुन्छ, यो लाइट फोकसबाट पास हुन्छ यसरी, अनि यो लाइट जुन चाहिँ आएको छ यो पनि हाम्रो फोकसबाट पास हुन्छ। सो यहाँनिर हाम्रो इमेज बनिन्छ। बाइचान्स अब कन्केभ लेन्स छ अरे, यो लेन्स है, यो अघि मैले चमच देखाएको त यो मिररको जस्तो काम गर्छ, यो मिररको कुरा गरेको छुइनँ, खालि मैले यो लेन्सको कुरा गर्दैछु। लेन्स भनेको ग्लासको त्यो बनिएको है। सो यहाँनिर के भयो भन्दाखेरि चाहिँ यहाँ कहाँ टाढोबाट इमेज आयो, तर यहाँनिर इमेज देख्दाखेरि सानो न सानो देखियो, पोइन्ट जस्तो देखियो भनेको। सो यसलाई डिमिनिस्ड भन्छ, हाइली डिमिनिस्ड भनेको धेरै सानो इमेज बन्यो भनेको। Okay, so when an object is kept at infinity, कहाँ कहाँ छ अरे, ओके इमेज चाहिँ, and infinity of convex lens it forms highly diminish, highly diminish image at focus of lens, यो फोकसमै बनिन्छ, यी फोकसमै बनिन्छ भनेको। ओके, अनि यहाँनिर भनेको अब बाइचान्स अर्को केस यस्तो भयो अरे, बाइचान्स हेर्नु है, बाइचान्स यस्तो भयो अरे, अनि रे अफ लाइट चाहिँ अब मेरो आउँदैछ अरे, टाढोबाट आउँदैछ अरे, तर अलिकति बेन्ड भएर यसरी यो डाइरेक्सनमा आउँदैछ। प्रिन्सिपल एक्सिस यो अप्टिकल सेन्टरबाट कुनै बिम आयो भने यसरी जान्छ, अनि यहाँ माथिपट्टि यसरी रे आयो अरे, यसरी रे आयो अरे। अब यो बिचको पोइन्ट हो। अब अगाडि पनि पढेको तपाईँहरूलाई मैले अगाडि पनि भनेको, अब यो लाइट चाहिँ हाम्रो अब यो प्यारलल छैन, सो यो फोकसबाट त पास हुने कुरै भएन। सो यहाँबाट यो ठोकेर यसरी पास हुन्छ, यसरी यसरी पास हुन्छ। यो दुईटा लाइन जहाँ भेट्छ यो दुईटा लाइन यहाँनिर इमेज बनिन्छ। सो इमेज यसरी बनिन्छ, इमेज यहाँ बन्यो। ओके, इमेज यहाँ बन्यो यसरी आउँदाखेरि। अनि यो पोइन्ट अलवेज के हुन्छ, फोकस हुन्छ। कसरी फोकस हुन्छ भन्दाखेरि, फोकस चाहिँ किन हुन्छ भन्दाखेरि जब यो इन्फिनिटीबाट कुनै पनि रे आउँदैछ त्यतिखेर फोकसमै बनिन्छ भनेर मैले भनिसकेको छु, फोकसमै बनिन्छ यो इमेज, यो फोकसमै बनिन्छ। सो यहाँनिर के भन्दैछ, इमेज फर्मड is, अब यो डिमिनिस त यो केसमा भइहाल्यो। सो यहाँनिर के छ, रियल इमेज किन यो साइडबाट बिम आउँदैछ अरू यताको साइडमा बनिएको छैन, यो साइडमा पास भयो यही साइडमा बनिँदैछ इमेज, त्यही भएर रियल। अब यहाँ पनि हेर्नु त रे जहाँ पास हुँदैछ यसरी त्यही साइडमा बनिँदैछ यसरी। Okay, this is called real image. And inverted किन भनेको, जस्तो मैले हेर्नु त रे माथिबाट आएको छ भने बाई चाहिँ इमेज कहाँ टाढो भयो भने त यहाँ होला, हो कि होइन? सो इमेज चाहिँ यहाँनिर बनिँदैछ ओके, सो त्यही भएर यसलाई इन्भर्टेड, यो ठाडो थियो यो उल्टा परेको छ यसरी, त्यही भएर यसलाई के भन्यो, यो ठाडो यो यसरी उल्टा पर्यो। ओके, यसरी उल्टा पर्यो। सो यसलाई चाहिँ के भनिन्छ, हाम्रो इन्भर्टेड भनेर भनिन्छ। यो चाहिँ कहाँ चलाइन्छ भन्दाखेरि हामीले एस्ट्रोनोमिकल त्यो जुन चाहिँ टेलिस्कोपहरू छ त्यसमा चलाइन्छ। ओके, यो याद गरिदिनु होला। अब म मेरो यो क्लास यहीँ एन्ड गर्न चाहन्छु। म अरू जति पनि लेक्चर छ अब एउटा क्लासमा हामीले त्यो पार्ट सक्छौँ होला। सो त्यो चाहिँ म के गर्छु भन्दाखेरि अर्को क्लासमा गराउने छु। इफ तपाईँहरूलाई यो भिडियो मन पर्यो भने please like and subscribe. Thank you.